मकर राशिलाई सन् 2025 मा साढे साती सकिँदैछ, हुँदैछ ठुलो परिवर्तन। यी काम गर्दै नगर्नु। मकर राशिको सन् 2025 कस्तो छ त? अंग्रेजी क्यालेन्डर अनुसार विक्रम सम्वतको 2081 साल पौष 17 गतेबाट शुभारम्भ हुने अंग्रेजी नयाँ वर्ष सन् 2025 ले तपाई मकर राशिको जीवनमा कस्तो प्रकारको उतार चढाव, दुःख सुख लिएर आउनेवाला छ त? वार्षिक भविष्यफल बताउन आइपुगेको छु। चाहे तपाई सानो चाहे ठुलो, विद्यार्थी, कर्मचारी, व्यापारी, हैन, युवा, वृद्ध, सबै मकर राशिका लागि पूरा डिटेलमा ग्रहको स्थिति अवस्थिति सहित जन्म राशि र चन्द्र राशिका आधारमा सन् 2025 को वार्षिक राशिफल बताउँदैछु। कृपया सबैभन्दा पहिले स्वीकार्नुहोस्। राधे राधे। मकर राशिका लागि सन् 2017 देखि सुरु भएको साढे सातीको दशा सन् 2025 मा सकिँदैछ। शनिको अलावा राहु, केतु तथा देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ यो वर्ष। त्यसैले पनि मकर राशिका लागि यो वर्ष खास र विशेष रहनेवाला छ अरू राशिका लागि जस्तै। एकैछिन मेरा कुरा सुन्नुहोस्, ध्यान दिएर भिडियोमा केन्द्रित गर्न तपाईलाई अनुरोध गर्छु। मकर राशि दशौं नम्बरको राशि पर्यो। तपाईको दोस्रो स्थानमा शनि, शुक्र, राहु तेस्रो स्थानमा, पञ्चममा बृहस्पति, सप्तममा मंगल, नवममा केतु, एघारौंमा बुध र बाह्रौं घरमा सूर्यदेव विराजमान हुनुहुन्छ। यो जनवरी सन् 2025 को ग्रहको स्थिति हो। आउनु सबैभन्दा पहिले देवगुरु बृहस्पतिले तपाईलाई कस्तो फल दिँदै हुनुहुन्छ त सन् 2025 मा, त्योबाट विषयको प्रवेश गरौँ। देवगुरु बृहस्पति तपाईको राशिको पञ्चममा विराजित हुनुहुन्छ यति बेला र यो क्रम 15 मे सन् 2025 सम्म रहनेछ है। र 15 मेमा छैटौं घरमा प्रवेश गर्नुहुनेछ, पञ्चमबाट षष्ठममा जानुहुनेछ एक वर्षका लागि। त्यो पनि तेस्रो र बाह्रौं घरका स्वामी बृहस्पति पञ्चममा हुनुहुन्छ यति बेला। पञ्चममा बृहस्पति हुनु राम्रै हो, भाग्यमा दृष्टि छ, परिवारमा म्यानेजमेन्ट स्किल दिनुभयो होला तपाईँले 2024 मा, अथवा तपाईलाई मकर राशिका जातकका लागि यो 2024 मा तपाईमा म्यानेजमेन्ट स्किल बढ्यो होला, ज्ञान सिप सिक्ने अवसरहरू प्राप्त भयो होला, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट भयो होला, हैन, यात्रा भयो होला, लामो दूरीको यात्रा आदि भयो होला। यदि भएन भने पनि 15 मे सन् 2025 को मे 15 सम्म यथावत स्थानमा रहने भएको कारणले 15 मेसम्म यो अवस्थिति भनेको यी घटनाक्रमहरू तपाईमा हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि त्यसमा पनि उच्च शिक्षाका लागि प्रस्थान आदि हुने अवसर पनि यो वर्ष जुर्यो होला सन् 2025 मा, र जुरेन भने पनि यो 2025 को है मे 15 सम्म हुन सक्छ। गुरु पञ्चममा रहनु भनेको, गुरु पाँचौं घरमा रहनु भनेको पितासँग सम्बन्धित काम हुनु, पितासँग सपोर्टिङ आदि रहनु पनि राम्रो मानिन्छ, यो भयो होला। प्रेम सम्बन्धको सवालमा पनि आफ्नो लभ रिलेसनमा पनि उनको हात समातेर केही सिकाउने, सपोर्टिङ गर्ने जस्तो आदि कार्यहरू भयो होला अविवाहित मित्रका लागि, हैन। तर अब छैटौं भावमा, छैटौं स्थानमा आएपछि के हुन्छ त? 15 मेबाट सन् 2025 को मे 15 बाट षष्ठम स्थानमा आएपछि के हुन्छ त? छैटौं स्थानमा बृहस्पति आएपछि बृहस्पतिको दृष्टि दशममा, बाह्रौंमा र दोस्रो स्थानमा पर्नेछ। सुन्नुहोस्, गुरु छैटौं भावमा आउनु भनेको पहिलो कुरा त गुरु बृहस्पति कमजोर हुनु हो। यसले तपाईलाई हैन के दिन्छ? फ्याटी लिभर बढाउन सक्छ, यसले ग्यास्ट्रिक आदिको समस्या तपाईमा वृद्धि हुन सक्छ, पाचन प्रणाली तपाईको कमजोर भएर जान सक्छ। सन् 2025 मा तपाईले यी कुराहरूलाई ख्याल गर्नुपर्छ कि घर बाहिरको खाना, जङ्क फुड आदि तपाईले परित्याग गर्नु पर्यो, कि आफ्नो स्वास्थ्यमा अलिकति बढी सचेत रहनु पर्यो, खानपानमा उच्च सतर्कता अपनाउनु पर्ने भयो, हैन। तर अब छैटौं स्थानमा रहेर दशममा बृहस्पतिले गोचर गर्दा तपाईलाई अर्को कुरा के मिल्न सक्छ भने तपाईभन्दा ठुलाले, तपाईभन्दा सिनियरले पनि तपाईलाई रेस्पेक्ट गर्न थाल्न सक्छन्, तपाईको काम गर्ने तरिका एउटा अलग्गै भएर जान सक्छ, तपाईको काम गर्ने तरिकाको पहिचान बन्न सक्छ, हैन। अब बाह्रौं घरमा बृहस्पतिको दृष्टि पर्दा तपाईलाई राम्रो कम्पनीबाट अफर आउन सक्छ, विदेशसँग सम्बन्धित कार्यमा तपाईलाई सरिक हुने अवसर प्राप्त हुन सक्छ, हैन, विदेशको अवसर प्राप्त हुन सक्छ, फरेन ट्राभल्स हुन सक्छ तपाईको, हैन, फरेन कन्ट्रीहरूमा ट्राभल हुन सक्छ।
विदेशमा बसिरहनुभएका मित्रहरूका लागि सेटलमेन्टको माहौल बन्न सक्छ, हैन। फेरि गुरुको द्वितीय भावमा, द्वितीय स्थानमा दृष्टि पर्दा तपाईको बाणी मिठो हुन सक्छ, कम्युनिकेसन स्किल डेभलप भएर जान सक्छ। यो सबै सन् 2025 मा गुरुले तपाईलाई दिने फल हो, बृहस्पतिले तपाईलाई बनाउने परिस्थिति हो। अब शनिको पालो, शनिले तपाईलाई कस्तो फल प्रदान गर्नेछन् त? शनि सन् 2025 को 30 मार्चमा तपाईको राशिको दोस्रो स्थानबाट उठेर तृतीय स्थानमा गोचर गर्नुहुनेछ, प्रवेश गर्नुहुनेछ। जब तेस्रो स्थानमा शनिदेव आइपुग्नुहुनेछ तपाईको साढे सातीको दशा पुरै सकिनेछ। एउटा खुसीको खबर भयो तपाईका लागि। सन् 2017 देखि तपाईमा झुन्डिएको, तपाईमा रहेको साढे साती दशा सकिनेवाला छ सन् 2025 को 30 मार्चबाट। 30 मार्च आउन पनि अलिकति समय बाँकी छ। जानुभन्दा अगाडि के के हुन सक्छ त? तपाईको जिन्दगीमा जानु अगाडि शनिले के के दिएर जान सक्छन् त? त्यो पनि कुरा गर्नु पर्यो। 30 मार्चसम्म के के होला त? उत्रनेवाला साढे साती यति बेला चलिरहेको छ मकर राशिको जिन्दगीमा। यसले तपाईको रिलेसनमा, तपाईको करियरमा केही न केही परिवर्तन भने जरुर ल्याउन सक्छ, यो समयमा हुन सक्छ। चाहे तपाईको परिवारमा होस्, है, जाने बेलामा तपाईलाई केही सकारात्मक सन्देश अथवा केही ज्ञानको कुरा, केही नलेजको कुरा दिएर जान सक्छन्, शनिले दिने कुरा भयो है यो। र शनिको साढे साती सकिने बेलामा मान्छेलाई विभिन्न खालका दुःखहरू आउन सक्छ पनि भन्छन् मान्छेहरू, तर शनिको साढे साती सकिँदै गर्दा तपाईलाई त्यस्तो कुरा दिन्छन् शनिले जुन तपाईँ आफ्नो क्षमतामा विश्वास गर्न थाल्नुहुनेछ, म पनि केही गर्न सक्छु भन्ने आत्मविश्वासको वृद्धि भएर जान सक्छ। तर तपाईले यो समयमा अर्काको छिटो विश्वास गर्नुभयो हैन, आफ्नो बाणीमा कन्ट्रोल गर्नु भएन भने चाहिँ यो समयमा तपाईलाई धोका हुन सक्छ, शत्रु नोक्सानी हैन आदि परेशानी तपाईलाई हुन सक्छ। यी कुरामा भने तपाईले एकदमै ख्याल गर्नुपर्छ यो समयमा है, 30 मार्चभित्रको कुरा है। र सापट्टि उधारो ऋणको काम गर्दा पनि एकदमै धेरै सोच विचार गरेर काम गर्नुपर्छ है। यो दोस्रो स्थानमा रहँदाको कुरा भयो। अब तेस्रो स्थानमा प्रवेश गरेपछि के हुन्छ त? 30 मार्चपछि आउने परिस्थिति के रहन्छ त सन् 2025 मा, त्यो कुरा गरौँ। सबैभन्दा पहिले त शनि तेस्रो स्थानमा आउनु अत्यन्तै शुभ हो। तपाईमा स्टामिना बढेर जान्छ, आँट, हिम्मत, साहस, पराक्रम बढेर जान्छ, तपाईको इनर्जी लेभल बढेर जान्छ, तपाईलाई राम्रो नतिजा प्राप्त हुन्छ शनि तेस्रो स्थानमा आउँदाखेरि है। तपाईको वर्किङ प्लेसलाई लिएर, मार्केटिङ क्षेत्रलाई लिएर, अनलाइन डिजिटल प्लेटफर्मलाई लिएर तपाईलाई राम्रो हुँदै जान्छ। दोस्रो स्थानमा शनि हुँदा जुन तपाईको ओभर थिङ्किङ थियो, एन्जाइटी लगायतका विभिन्न प्रकारका समस्याहरू, धेरै खालका तनाव, टेन्सनहरू भइरहन्थ्यो राख्थ्यो नि है। कुण्डलीमा शनि खराब स्थानमा रहेका मकर राशिका जातकले त साढे सातीको समयमा त बहुत धेरै तनाव, बहुत धेरै उल्झन खेप्नु पर्यो होला हैन। अब ती चाहिँ सबै खत्तम भएर जानेछ। अब आजादी, मुक्तिको समय आएको छ। अब बुझ्नु भएको के भएन, मन प्रसन्न रहने समय आएको छ भन्न खोजेको। अब तपाईका सारा टेन्सनहरू बिस्तारै दूर भएर जाने समय आएको छ मेरो प्रिय महोदय। साढे सातीले गराउने भनेको थकान, तनाव, उल्झन, बेचैनी हो। अब यी सारा तपाईको जिन्दगीबाट दूर भएर जानेछन्। कहिले? 30 मार्च सन् 2025 बाट है। यो शनिले दिने फलको कुरा भयो। बधाई छ तपाईलाई, समयको पुरा पुरा लाभ उठाउनुहोला, सकारात्मक कर्म गर्नुहोला। अब राहुको कुरा गर्नु पर्यो। राहु केतुको कुरा, कलियुगका सम्राट, कलियुगका राजा ग्रह मानिन्छन् राहु केतु। जे गर्छन् कलियुगमा त राहु केतुले गर्छन् भन्छन् नि हैन। तपाईलाई कस्तो इफेक्ट पार्ने छन् त यो वर्ष, सुन्नुहोस्। राहु तेस्रो स्थानमा छन् र केतु छन् भाग्य स्थानमा। यति बेला 18 मे सन् 2025 मा गएर दुवै एकसाथ उल्टो गतिमा राशि बदल्छन्, दुवैले एकसाथ। राहु आउनेछन् दोस्रो स्थानमा र केतु आउनेछन् अष्टममा है। 3बाट 2मा राहु, 9बाट 8मा केतु आउनेछन् भन्न खोजेको 18 मेमा। हेर्नुहोस्, राहुले तेस्रो स्थानमा रहँदा तपाईलाई खराब फल चाहिँ दिएको थिएन है। यो कुरा चाहिँ सन् 2025 को कुरा भयो, 24 को कुरा भयो। राहुले तेस्रो स्थानमा रहँदा तपाईलाई नयाँ नयाँ टेक्निक, नयाँ नयाँ आइडिया दिने हो, मनमा ज्ञान आउने हो, चतुर चलाखी बढेर जाने हो। तपाईसँग हैन चाँडै फ्रड गर्न पनि सक्दैन अरूले है, तपाईलाई स्मार्ट राख्ने कोसिस गर्छ राहुले। र यो 18 मे अगाडि सन् 2025 को 18 मेसम्म यही यथावत स्थिति, 18 मेसम्म दिने यही हो है, कायम यही हो। अब बाहिरी कामहरू बढेर जाने हो, तपाईको मार्केटको काम बढाइदिने हो है, मान्छेहरूसँग जान पहिचान बढाइदिने हो, है। साहस पनि दिन्छ कहीँ कतै राहुले, तेस्रो स्थानमा रहँदाखेरि साहस पनि दिन्छ। तर केतु भाग्य स्थानमा रहेका कारणले केतुले भने कहीँ न कहीँ तपाईलाई दुःख दिएको हुनुपर्छ। यो सन् 2024 को कुरा भयो। तपाईलाई काममा ढिला सुस्ती, काममा अडचन आदि हाल्ने काम केतुले गर्यो होला। तपाईमा डर बढाएर ल्याउँछ यसले है। काम हुने हो कि नहुने हो कि, के होला कसो होला, अनावश्यक चिन्ता, अनावश्यक टेन्सन, भय आदि बढाएर ल्याउने काम गराइदिन्छ यसले। तर जब 18 मेमा राहु दोस्रो स्थानमा र केतु अष्टममा आउनेछन् तब तपाईले बोल्दा पहिलो कुरा बोल्दा बिस्तारै बोल्नु उत्तम हुनेछ। जति छिटो बोल्यो त्यति चिप्लने सम्भावना एकदम ज्यादा रहन्छ। हतार नगर्नुहोला कुनै पनि कुरामा है, अरू त्यति अशुभ हुँदैन। यी कुरालाई चाहिँ एकदम ध्यान दिनुहोला। केतु अष्टममा आउँदाखेरि चाहिँ तपाईलाई सवारी साधन, वाहन चलाउँदा, यात्रामा निस्कँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। हाई स्पिडमा सवारी साधन नचलाउने, नहाँक्ने गर्नु पर्यो। हिँड्दाखेरि पनि तपाईलाई चिप्लने, लड्ने, पछारिने जस्ता समस्याहरू, साना साना परिस्थितिहरू केतुको कारणले तपाईलाई निम्त्याउन सक्छ। सन् 2025 मा तपाईले यी कुरामा चाहिँ ध्यान दिनुहोला। अब यो वर्ष आउन सक्ने समस्याबाट बच्नका लागि के गर्ने त है? सन् 2025 मा आउन सक्ने समस्याबाट टाढा रहन तपाईले दैनिक डेली हनुमान चालिसा पाठ गर्न भुल्दै भुल्न भएन। सूर्यलाई नियमित जल चढाउने अनि सूर्यलाई हेरेर हनुमान चालिसा पाठ गर्ने र तपाईले सक्नुहुन्छ भने शुक्रको बीज मन्त्र जप्ने। दैनिक 108 बार शुक्रको बीज मन्त्र जप्नुपर्ने हुन्छ। शुक्रको बीज मन्त्र लेख्न तयार रहनुहोस्। ओम द्राङ द्रिङ द्रौङ सङ शुक्राय नमः। ओम द्राङ द्रिङ द्रौङ सङ शुक्राय नमः। ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः। ओम द्राङ द्रिङ द्रौङ स शुक्राय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। शुद्ध आसनमा बसेर जप्नुहोला। हप्तामा एकपटक पंक्षीलाई दाना खुवाइदिनुहोस्, तपाईलाई एकदम राम्रो हुन्छ। वर्ष 2025 तपाईले सोचे जस्तो बनोस्। वर्ष 2025 को अपार शुभकामना।